पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने भन्ने विषय चर्चामा थियो, तर केही दिन यता त्यो सेलाइसकेको थियो। तर आज मात्रै माओवादी केन्द्रका एकजना सांसदले राष्ट्रिय सभामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न यो सरकारले किन ढिला गरेको भनेर प्रश्न गर्नुभयो। तत्कालै पक्राउ गरिहाल्नु पर्यो पूर्व राजा ज्ञानेन्द्र शाहलाई भनेर उहाँले भन्नुभयो। यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले? त्यहाँबाट सुरु गर्नु कुराकानी।
पहिला राष्ट्रिय सभाका सदस्यज्यूहरू, सभासदहरू अब अर्काको पार्टीको निगाहमा आएका सांसदहरू हुन्। उहाँहरूमा अलि बृहत ज्ञान पनि हुँदैन। म त्यो अवहेलनाको कुरो होइन कि उहाँहरूले अलिकति तयारीका साथ कस्तो अवस्थामा पक्राउ गर्ने, कस्तो नगर्ने, कला गर्ने कला नगर्ने भन्ने साँच्चै संवैधानिक ऐन कानुनभित्रका कुराहरू धेरै ज्ञान हुँदैन। त्यसो हुँदा आफूलाई पपुलारिटी लिनको निम्ति यस्ता इस्युहरू उठाउनुहुन्छ, जिम्मेवार तरिका उठाउनुहुन्न। त्यसै कारणले उहाँले भन्दैमा सबै कुरा होइन, सरकारको मेकानिजम पनि छ, गृह मन्त्रालय छ, ब्युरो छ, पुलिस सिआइबी छ, धेरै चिज छन्, अख्तियार छ, अब हरेक कुरा छन् होइन। यी संवैधानिक निकाय छँदा छँदै सांसद भइयो भन्दैमा सम्पूर्ण ज्ञान अथवा कानुन ऐन सबै कुरा दिमागमा आउँछ भन्ने कुरा होइन। त्यसै कारण उहाँहरूले हल्का फुल्का तरिकाले कुरा निकाल्नुभयो। यदि उहाँलाई पक्राउ गर्ने उहाँको आदेश हुन्छ भने सांसद हो, नीति निर्माण गर्ने तहको व्यक्ति हो, तर पक्राउ गर्ने निकायको लागि इभिडेन्स चाहिन्छ चाहिँदैन, प्रमाण चाहिन्छ चाहिँदैन। प्रमाण चाहियो, त्यो छानबिन हुँदैछ नेपाल सरकारको तर्फ हुँदैछ भने उहाँले यस्तो एउटा हल्का फुल्का तरिकाले पब्लिकमा गैर जिम्मेवारी त नभनौँ, जिम्मेवारी नभइकन यस्ता कुरा निकाल्नु ठिक होइन।
होइन, उहाँले चाहिँ भन्नु जस्तो चैत 15 को जुन घटनाको भित्री योजनाकार मसिनो रूपमा योजना बनाउने पूर्व राजा ज्ञानेन्द्र शाह नै हो, त्यसकारण यो सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तत्कालै पक्राउ गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर भन्नुभयो।
के उहाँले गृह मन्त्रालयलाई प्रमाण दिनुभएको छ त यो कारणले पक्राउ गर्न लायकको व्यक्ति ज्ञानेन्द्र शाह र सार्वजनिक रूपबाट यो किसिमको नागरिक हो, अहिले राजा होइन, पूर्व राजाको पदवी होला, त्यो आफ्नै ठाउँमा गयो सकियो, इतिहास अहिले गणतन्त्र छ भने माननीय सांसदज्यूसँग ज्ञानेन्द्र शाहले गरेको सबै डिजाइनहरू, योजनाहरू, सावरा कुरा यो योजनाबद्ध तरिकाले गर्ने कुराहरूको इभिडेन्स छ भने, प्रमाण छ भने सम्भव होला। उहाँले सरकारलाई सहयोग गरे भइगयो नि। भने प्रतिपक्षको तर्फको उहाँ माननीय हुनुहुन्न रहेछ भने उहाँले प्रतिपक्षले सघाउने सरकारलाई क्रिएटिभ तरिकाले सृजनशील कुरामा त सहयोग गर्नु पऱ्यो भने उहाँले इभिडेन्स अगाडि साथ दियो, पक्राउ परिहाल्छ। कुन ठुलो कुरो हो र त्यो? एउटा नागरिक पक्राउ हुनुमा ठुलो कुरो होइन। त्यसो हुँदा प्रमाण छ भने हिजोको राजा होइन, अहिलेको त जनता हो, जनतालाई पक्राउनु निम्ति के आहा हो तर कसैको भन्दैमा भन्ने कुरा हुन्छ। पक्राउ गर्न पनि नेपालमा त्यस्तै तरिका हल्का फुल्का कुरा होइन, धेरै व्यक्ति होला, तर हल्का फुल्का तरिका आफ्नो पपुलारिटी ल्याउँछु भन्ने तरिकाले बोलिएको कुरो भने गैर जिम्मेवारी हो, होइन भने पक्राउनु पर्ने आधार छ भने प्रश्न सरकारलाई सहयोग गरी हुन्छ भन्छु म त।
अब जस्तो नि यो सरकारले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई त पक्राउ गर्ने हिम्मत राख्छ जस्तो लाग्छ यहाँलाई, अहिलेको नेपालको यो संयन्त्रले?
अब आफै कमजोर भएको अवस्थामा अर्कालाई पक्राउँदाखेरि कति नै ठुलो उत्तेजना होला, अर्थात् राज्य विप्लवै होला भन्ने यो सरकारलाई सायद भित्रभित्र त्रास छ भने एउटा कुरा हो। तर दशी प्रमाणको आधारबाट यो देशमा अराजकता फैलाउने, ज्यानधनको क्षति गर्ने कोही नागरिक हो भने आँट गर्नुपर्छ, सक्छ, सकिन्छ, नसक्ने होइन यो सरकारसित, किनभने त्यो सरकारलाई अधिकार छ। यो सरकार नेपाली जनताको सरकार हो, गणतन्त्रीय सरकार हो, यहाँ कुनै राजा पनि छैन, कोही पनि छैन। तर दिएको सुविधा अनुसार भन्ने हो भने धेरै यस्ता व्यक्तिहरूलाई छुट दिइएको पनि छ है। त्यसो हुँदा धेरै छुट दिँदा दिँदै अब यही कुरालाई उही रवि लामिछानेका केही कमी कमजोरी त पक्कै छन् होला भनौँ हामीले त, किन प्रमाण नभइकन हामी त्यसै छ भन्ने पनि भएन, छैन भन्ने पनि भएन। तर उहाँहरूले जस्तो केही पनि रवि लामिछाने त कुनै कर्तृत्वै नभएको मान्छे हो नि भनिदिने, अनि पक्रिने बेला दुःख दिने बेला नाना थरीका ल्याएर जोड्ने, यस्ता किसिमको काइते पराले हुँदैन। त्यस्तै तरिका हल्का फुल्का किसिमको कमेन्ट गरिएको छ भने त्यो अर्कै कुरा होइन भने एउटा नागरिकको तर्फबाट सार्वजनिक सम्पत्ति धनजनको क्षति भएको कुराको एभिडेन्स अथवा प्रमाण छ भने पक्रिने सम्भव छ। तर सरकार आफू पनि निष्कलङ्कित हुनु पर्यो, सरकार सञ्चालन गर्ने दलीय व्यक्तिहरू अथवा संस्था पनि त्यत्तिकै बलियो हुनु पर्यो, निष्कलङ्कित हुनु पर्यो। बल्ल त्यसले एउटा जनतालाई विश्वास दिलाउँछ। होइन भने हल्का फुल्का गर्ने कुरा, टिका टिप्पणी गर्ने कुरा छ। अब एकछिनलाई मन लाए थुन्ने अनि छोड्ने, उही काण्डमा कसैलाई थुन्ने, कोही काण्डमा कसैलाई छोड्ने, यस्ता किसिमको विभेदकारी किसिमको राज्यको व्यवहार हुन्छ भने सायद आत्मबल नभएको कारण कारवाही गर्न अथवा पक्रने किसिमको हिक्मत गर्दैन होला, होइन भने पक्रन सक्छ,
होइन, कानुन पुगेको खण्डमा, प्रमाण भेटेको खण्डमा पक्राउ गर्न चाहिँ सक्छ होइन त?
पक्का पक्का सक्छ, पक्का सक्छ। अझ जेल अब फेरि नेपालमा के अरे सरकार र तीन अङ्गमध्ये न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका त इन्टरप्रेट गर्छ नि त, के उहाँले पक्रियो भन्दैमा सबैको फाइनल त होइन नि।
राजावादीहरू त फेरि छोएर देखाऊ भनेर भन्छन् नि।
उहाँ कानुन पनि बनाउने, त्यसलाई कार्यान्वयन गर्ने पनि, न्याय अन्याय छुट्याउने व्यक्ति, सर्वश्रेष्ठ व्यक्ति, यो तीन तहको ऊभन्दा अथवा तीन अङ्गभन्दा माथिल्लो सार्वभौम सत्ताभन्दा माथिल्लो व्यक्ति हो त उहाँहरू। हिजो कुनै बेला पञ्चायतमा थियो, पञ्चायतको 19 सालको संविधानमा, नेपालको संविधान 2019मै लेखिएको थियो। कार्यपालिका, व्यवस्था, न्यायपालिकाको अधिकारका क्षेत्रमा श्री 5 त्योभन्दा माथि हुन्छ र अधिकार मिश्रित हुन्छ भन्ने लेखिएको थियो।
सबैभन्दा माथि कानुन नलाग्ने।
तर अहिलेको त त्यो होइन, सबै नागरिक अहिलेको संविधानभित्र समान हुन् भन्ने कुरा, सार्वभौमत्व हुन् भन्ने कुरो हो नि त।
जस्तो पूर्वाचार्य ज्ञानेन्द्र शाहलाई पक्राउ गरियो भनेदेखि चाहिँ के हुन्छ भन्नु त? अब राजावादी आन्दोलनहरू जसरी निश्चित भइरहेछ
केही हुँदैन, केही हुँदैन, केही हुँदैन, नागरिक हो, केही हुँदैन, तर न्यायिक तरिकाले हुनुपर्छ, इभिडेन्टली गर्नुपर्छ, केही हुँदैन।
होइन, फेरि उहाँको पछाडि त मान्छेहरू छन् नि त, आस्था राख्ने, उहाँलाई चाहिँ हिन्दूको सम्राट मान्ने मान्छेहरू त छन् नि।
मान्छे कति छन् के छ सुन्नुहोस्, कति छन् के छन् सुन्नुहोस्। आफू कमजोरी भएपछि अर्कालाई छ्यास केही गर्न सक्दाखेरि आफैमाथि जाइ लाग्छ कि भन्ने त्रसादी छ सरकारको। किनभने सायद आफैभित्र प्रत्येक दल दलभित्र यस्ता कर्तुत भएका, यस्ता उडन ठौला काम गर्ने, तस्कर गर्ने, भ्रष्टाचार गर्ने, अनियम मिचेर अहिले कति सांसद त जेलमा पनि छन् होइन र भने कुन ठुलो कुरो? सांसद त जेलमा छन् भने जब नागरिकको कुरो गर्ने केही पनि हुँदैन, केही हुँदैन। तर यदि उहाँहरूको पपुलारिटीमा वितृष्णा जनतामा छाइएको बेलामा यस्ता कुरालाई निष्कलङ्कित देखिएको अवस्था छ भने अलि सरकारलाई अप्ठ्यारो पर्ने भएकोले सरकार सायद अलि त्रस्त अवस्थामा छ कि जस्तो लाग्छ मलाई। त्यही हो,
पक्राउ गरियो भने पनि केही हुँदैन।
केही हुँदैन।
राजावादीहरू जसरी उफ्रिरहेछन् नि अहिलेसम्म, होइन, छोएर देखाओ हाम्रो महाराजलाई छोएर देखाओ भनेर भन्छन् कि राज संस्था पक्षधरहरू चाहिँ, तिनीहरूले केही गर्नेवाला छैनन्, सक्दैनन्।
कति उफ्रने होइन, कति उफ्रने, कति दिन उफ्रने, कति उफ्रने, जस्तै शिक्षक केही फरक पर्दैन। सक्छ सक्छ सक्छ, यो सरकारसित त्यो म्यान्डेट छ, तर आँट गर्न सक्नु पर्यो। शिक्षकहरूले आखिर लुतुक्क परे क्लासरुममा गएनन्। अहिले शिक्षकहरूले सशक्त किसिमको एउटा माग हुनु पर्यो नि, जायज माग हुनु पर्यो नि, होइन भने आन्दोलन गर्दैमा सबै सत्ता पल्टन्छ भन्ने कुरा छैन। त्यो पल्टाउनको निम्ति सायद काम टाइम लाग्छ कि, त्यसमा त त्यो कुरा होइन।
अब जस्तो नि राजावादी आन्दोलन चाहिँ अहिले अलि सेलाएको जस्तो, कतिले त यो आन्दोलन तुइयो नै पनि भनेर भन्छन् क्या, यहाँलाई चाहिँ के लाग्छ भन्नु त? अब एकजना कमान्डर अलिक वृद्ध वयोवृद्ध हुनुहुन्छ, उहाँ बाहिर निस्कने त्यसरी मास उचालेर भाषण गर्न सक्ने उहाँको स्थिति छैन। अर्का कमान्डर भनिएका दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ।
मलाई जहाँसम्म लाग्छ राजावादी आन्दोलन तुएको भन्दा निब भएको हो, कमजोर भएको हो र यस्तो नेतृत्व, यस्ता व्यक्तिको नेतृत्वले राजावादी आन्दोलन सफल हुन्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दा त्यहाँ सशक्त मुद्दा उठाइएको छ त छैन। राजा ल्याउने, राजालाई पुनर्स्थापना गर्ने भन्ने कुरा चाहिँ यो त्यो चान्चुन कुरा हो। कस्तो राजा राख्ने, संवैधानिक हो कि बेबी किङ हो कि गिर्जाले भने जस्तो सेरेमोनियल किङ हो कि के हो, भियतनामको जस्तो भन्ने हो कि जापानको जस्तो भन्ने कि डेनमार्कको जस्तो भन्ने कि बेलायतको जस्तो भन्ने के हो, उहाँको मुद्दा के हो, मेथड के हो, सत्तामा ल्याउने आन्दोलनको मुख्य लक्ष्य के हो? त्यही उनी राप्रपाको कुरा गर्नुहुन्छ, त्यही राप्रपाको पार्टी अध्यक्ष चाहिँ कुनै बेला राजा उन्मूलन गर्ने नेतृत्व लिएको नेकपा माओवादीको अध्यक्ष प्रचण्डको प्रधानमन्त्रीत्व कालमा उप प्रधानमन्त्री खाएर बसेका होइनन्। के गरे त त्यतिखेर उप प्रधानमन्त्री ल्याएर राखे भए भइहाल्थ्यो त, है?
एमालेसँग मिलेर चुनाव लडेर जित्नु भयो।
खोइ त त्यो हैसियत कहाँ रहेछ त? अनि लुतुक्क पर्ने राजतन्त्र उन्मूलन गर्ने गणतन्त्रवादीहरूसित पद पायो भने सबै कुरो बिर्सन, पदबाट बाहिर गएपछि अनि यस्तो उडेन ठाउँलाई गैर जिम्मेवार तरिकाले कुरा गर्ने अलिकति असम्भव छ। तर राजतन्त्र के अरे लाई पुनर्स्थापना गर्नको निम्ति नवराज सुवेदी कुनै बेला पञ्चायत नीति जाँच समितिको अध्यक्ष, राष्ट्रिय पञ्चायत अध्यक्ष हुनुहुन्थ्यो, तर अहिले उहाँको जमाना गइसक्यो, उहाँको खोलाको पानी धेरै बगिसक्यो र त्यो राजतन्त्र पहिलाको सपना देख्ने राजतन्त्र अहिलेको अवस्थामा सम्भव छैन नेपालको इतिहासमा। त्यसै कारण यस्ता कुराहरू ल्याएर एकछिनलाई तितो पोख्ने मात्रै काम हो। उहाँहरूको पछाडि भएको जनमासको विरुद्धमा केही चिजहरू छन्। ती केही चिजहरू के भने राजतन्त्र तीन कारणले असम्भव देखिन्छ नेपालमा। पहिला एउटा यहाँ चार दल मेरो अनुमानमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, यी तिनटै दल राजावादी होइनन्, राजालाई ल्याउने पक्षमा यिनीहरू छैनन्, राजालाई सत्तामा ल्याएर राख्ने पक्षमा छैनन्।
के के ती तीन कारण भन्नु त?
त्यहाँभित्र छन् केही व्यक्ति, संवैधानिक राजतन्त्र त राखौँ भन्ने केही तब्का पनि छन्, बोल्न नमिल्ने भएर मात्रै।
केही मान्छे होला
अर्को नेपाल हिन्दू राष्ट्र बनाम भन्ने पनि छन्। यो बरु आम मानिसको जनमासमा छ यो चाहिँ हाम्रो छिमेकी मुलुकले पनि चाहन्छ, बरु त्यस्ता एजेन्डा ल्यायो भने पपुलर हुन सक्ला। तर राजतन्त्रले जस्ताको तस्तै अथवा उहाँले चाहेको राजतन्त्र के हो इन्टरप्रेट गरेर सोध्नुहोस् त पहिला, मलाई सोध्नुभन्दा कस्तो राजतन्त्र नेपालमा स्थापना गर्ने? 47 सालभन्दा अगाडि राजतन्त्र स्थापना गर्ने हो, सक्रिय राजतन्त्र नेतृत्व लिएको, वा संवैधानिक राजतन्त्र 2067 सालको संविधान अनुसारको हो कि अथवा के हो? मोडालिटी चाहियो कि छैन? कस्तो तरिकाको त राजतन्त्र उहाँले चाहेको आउनु पऱ्यो भएन? खाका छ, नेतृत्व गरेछ, डिजाइन भएछ तपाईँ भन्दै हुनुहुन्छ नि, के डिजाइन हो? जनमानस आउनु परेन। हामीले ल राजतन्त्रै पक्ष हामी सडकमा नारा लगाउँला रे, राजतन्त्रलाई स्थापना गर्नु पऱ्यो, हामीले नारा, हामीलाई पनि विश्वास हुनु पऱ्यो नेपाली जनतालाई। राजतन्त्र बोक्ने मान्छे त हामी हुन पऱ्यो नेपाली जनता। कुनै खालको राजतन्त्र अहिले नागरिकमा परिणत भइसक्यो, राजतन्त्र कसरी सम्भव छ?
होइन, अहिले राजावादीहरू भने त संवैधानिक राज संस्था, संवैधानिक राज संस्था रे क्या राजावादीहरूले भनेको चाहिँ।
संवैधानिक भने 47 सालको संविधान बिउता भन्नु पऱ्यो नि त स्पष्ट।
अनि अहिले राष्ट्रपति भएको ठाउँ सिर्फ राजा।
त्यसको ठाउँमा त्यो संविधान संशोधन गर्न परेन, अनि त्यसै हावामा हुन्छ? हावाका कुरा गर्ने होइन त्यो।
जस्तो यहाँले अघि तीन कारण भन्न खोज्दै हुनुहुन्थ्यो नि,
एउटा कारण त यी तीन दलले कुनै पनि हालतले आफूले पाएको सुविधा, सरसुविधा र कमाउने यो धन्दा हो यो अहिलेको नेपालको राजनीति भने यी तिनवटा दलले कुनै पनि हालतले राजालाई श्रीमतीको कुरामा गएछ, बाहिर डिजाइन आयो भने उही 12 बुँदे जस्तोमा होला, अथवा 47 सालको संविधान फर्काएर ल्याएर नोमिनल किङमा राख्लान्, नत्र भने राख्ने पक्षमा मैले देख्दिनँ। किनभने यिनीहरूले पाएका यिनका आशयका आशय, यिनका बिचौलियाहरू, यिनीहरूका लट्ठे पार्टी लट्ठे, यिनीहरूका दासहरूले पाउने सुविधाबाट वञ्चित हुने किसिमको राजतन्त्र नेपालमा सम्भव छैन। यी तिनटैले सम्भव छैन। यी युनिफाइड हुन्छन्, राजतन्त्रको विरुद्धमा युनिफाइड हुन्छन्, त्यसमा सम्भव छैन। दोस्रो, राजतन्त्रको नेतृत्व दिने दल को हो, हिमायती को हो? त्यसो नेतृत्व लिने यही नवराज सुवेदी हुन्, जुनको जसले पञ्चायत फाले उनकै नेतृत्वमा थियो नि त, पञ्चायत गएको होइन। र अर्को अहिले राप्रपा हो भने राप्रपा पनि टुटफुटका छन्, एउटा फरमको रूपबाट कहिलेकाहीँ यसो विचार मिल्दा एक ठाउँमा आए जस्तो गर्ने अनि फेरि आफ्नो आफ्नो डम्फु बजाउन थाल्ने होइन राप्रपा पनि। भने यही लिङ्गदेनकै राजेन्द्र लिङ्गदेनकै पार्टी माओवादीमा लाएर उप प्रधानमन्त्री खा होइन, यस्ता व्यक्तिले राजतन्त्र ल्याएर ठुस्स राखिदिन्छ भने त्यसै कसरी प्रश्न गर्नुहुन्छ मलाई? गाह्रो छ यो।
अहिले भएका जति पनि अनुहार देखिएका छन्
अर्को विदेशीले ल्याएर अब राजतन्त्र पनि त्यति सम्भव छैन, किनभने यो आन्तरिक मामलामा हस्तक्षेप हुन्छ। त्यो अवस्थामा पनि ठिक छ, भारतमा भाजपाको राइज धेरै माथि छ, काङ्ग्रेस आई झन्डै लोपोन्मुख अवस्थामा छ, केजरीवाल पनि झन्डै ह्रास भइसकेको दलमा परिणत भइसकेको छ भने भाजपाले के चाहन्छ बरु भने अहिलेको सरकारलाई त्यति रुचाउँदैन, अहिलेको नेतृत्व रुचाउँदैन भन्छु मैले। अर्कोतर्फ भाजपाले के चाहन्छ भने हिन्दू राज्यको परिकल्पनामा उनीहरू सकारात्मक छन्, त्यो कुराको एजेन्डा जसले अगाडि ल्याउँछ सायद 47 अब 84 सालको चुनावमा कुनै एजेन्डा ल्यायो भने पार्टीहरूले यदि जसले त्यो ल्याउँछ त्यसको अभिमत अलिकति तुलनात्मक तरिकाले बढ्ता हुन्छ भन्ने कुरो मेरो अनुमान छ।
भनेको हिन्दू
हिन्दू राज्य
राज्यको एजेन्डा लिएर कुनै पनि राजनीतिक दल
अथवा धर्ममा सेकुलरिजमको सट्टा धर्म
धर्मनिरपेक्षको विरुद्धमा हिन्दू धर्मका पक्षमा।
सापेक्ष लेख्न पर्दैन। विगतकै जस्तो किसिम हो, के अरे धर्मको बारेमा कसैको स्वतन्त्र अधिकार छ भन्ने तरिकाको भएमा नेपाली जनता पनि खुसी, भारत पनि खुसी, सबैलाई हुन्छ। नत्र हस्तक्षेपकारी भूमिका भारतले निर्वाह गर्दैन, न भारतले गर्छ न चाइनाले गर्छ।
अब जस्तो नि नवयुवराज भनिने पूर्व नवयुवराज भनिने हृदयेन्द्रलाई यति बेला विवादमा ल्याउने प्रयास गरिँदैछ। कसरी भनेदेखि जस्तो केही समय अगाडि एउटा इन्टरभ्यूमा एकजना नायिकाले आउनुहोस् फिल्म क्षेत्रमा, फिल्म खेल्नुहोस्, फिल्म राम्रो हुनसक्छ तपाईँको भनेर भनिसके पछाडि त्यो विषयको बचाउ गर्दै प्रधानमन्त्रीले नै गए भइगयो नि त, महेन्द्र पनि कवि नै हुन् नि त, गीतकार हुन्, उसले लेखेका गीतहरू अहिले पनि हामी सुन्छौँ भन्ने खालको अभिव्यक्ति दिनुभयो।
अनि जी शाहका पनि थिए, म बीबी शाहका पनि कविता थिए, गीत थिए, यी कुरा इतिहासका पानामा पल्टिसके। र मलाई तपाईँले उठाएको प्रश्नको बारेमा मलाई त्यति नलेज छैन। र जुन कुरो मेरो विचारमा, मेरो अनुमानमा यो सायद फोस्रा चिया पसलेका गफ होलान्, तर सत्य तथ्य कुराको बारेमा मलाई ज्ञान नभएको कारणले म त्यसमा चासो राख्दिनँ, मलाई बोल्ने मेरो क्षमता छैन।
अब जस्तो नेपालको राजनीति चाहिँ नयाँ कोर्समा परिवर्तन हुँदैछ, हुन्छ भनेर कतिले भन्छन्, यहाँलाई के लाग्छ भन्नु त?
हुन्छ हुन्छ, म पनि भन्छु, मैले पनि हुन्छ भन्छु, हुन्छ।
के गरी हुन्छ भयो भनेदेखि के गरी हुन्छ भन्नु त?
किनभने यो नलायकहरू कुनै बेला राजा ज्ञानेन्द्रले भन्थ्यो नि, यो नलायकहरूले नेतृत्व लिन सक्दैन भने अधिकार आफै लिएका थिए नि, त्यस्तै तरिकाले यी दलहरू नलायक साबित भइसकेका छन् अलमोस्ट। किन यिनीहरूले सत्ता छोड्दैनन्? जति बुढो भए पनि, जतिचोटि प्राइम मिनिस्टर पाए पनि, अवसर जति पाए पनि, 2/3 हाराहारीको अनुमोदित किसिमको सदन पाए पनि चलाउने ढङ्ग चाहिँ देखिहाल्यो नि, खुट्टीदेखि पत्याइयो नि। त्यसै कारणले राष्ट्रका जल्दा बल्दा सवालहरू, नेपाली नागरिकका सवालहरू, राज्यभित्र व्याप्त भएका विषयतिर विकृतिका क्रियाकलापहरूलाई जबसम्म यो सरकारले म्यानेज गर्न सक्दैन, व्यवस्थापन गर्न सक्दैन, त्यसैसम्म नेपाली जनता यिनीहरूमाथि विश्वास गर्ने अवस्था छैन। त्यसै हुँदा अब 84को चुनावमा यिनै पुराना नेता, उमेर ओभर अथवा सकिसकेका नेताहरूलाई नेतृत्व दिएर राज्य चल्ने अवस्था छैन। त्यसो हुँदा नयाँ सोचमा जान्छ
भनेको राजनीतिकको कोर्स परिवर्तन हुन 84 कुर्नै पर्छ।
पर्छ। किनभने विधि सम्मत हो भने 84सम्म त यो अहिलेको सदनले म्यान्डेट पाएको छैन। हामीले भोट खसाले ल्याएको होइन, त्यसलाई फेरि कि अप्याङ्गे गर्न र सडकमा हामी सबै मतदातै फदाल्नु पर्यो, कि चुनाव गर भन्न पर्यो, अथवा यो व्यवस्था भएन अर्को गर्न पर्यो। तर अहिलेका दलले त मुखले त भनेका छन् नि, संविधान संशोधन गर्छौँ, सुशासन दिन्छौँ र संविधान संशोधन गरिसकेपछि राज्यका तमाम समस्याहरू समाधान गर्ने खाकामा ल्याउँछौँ भनेर त भनेका छन्। त्यो पर्खाइमा छन्, तर पर्खिँदा पर्खिँदा जुनी बिते जस्तो छ। त्यसो हुँदा अवस्था यो हो।
जस्तो 84को गर्भभित्र चाहिँ के देख्नुहुन्छ भन्नु त?
84मा एउटा नयाँ नेतृत्वहरूको उदय हुने सम्भवतः नयाँ पिँढीहरू उदय हुने सम्भावना छ। सायद दलभित्रैबाट नयाँ पिँढीहरूले सायद अवसर पाउने छन् र अगाडि नेतृत्व लिने छन्। र अहिलेको सेन्टिमेन्ट बुझेर, अहिलेको समस्यालाई जानकार राखेर, फिगर आउट गरेर बुझेर अबको नेपालको नेतृत्व यस्तो हुन्छ, नेपाललाई यसरी रूपान्तरण गर्न सकिन्छ भने केही युवाहरूको थिङ्क ट्याङ्कबाट अथवा मन्थन चिन्तनबाट नयाँ नेतृत्व पलाउन पनि सक्छ।
हुन्छ, आज कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।